दार्जिलिङ संसदीय निर्वाचन क्षेत्रलगायत पश्चिम बंगालका 3 संसदीय निर्वाचन क्षेत्रमा भोलि दोस्रो चरणको मतदान हुने। नमस्कार, म निर्दोषिका, जनफ्रन्ट जनताको अधिकारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 26 अप्रिल 2024 अर्थात भोलि दोस्रो चरणको मतदानको क्रममा पश्चिम बंगालका 3 संसदीय निर्वाचन क्षेत्रमा मतदान हुन गइरहेको छ। हिज अर्थात 24 अप्रिलसम्म सम्पूर्ण राजनैतिक दलहरूले आफ्नो प्रार्थीको निम्ति अनि निर्दलीय प्रार्थीहरूले समेत जोडतोडले प्रचार प्रसार गरेका थिए। दोस्रो चरणको मतदान अन्तर्गत दार्जिलिङ पीसी नम्बर 4, रायगञ्ज पीसी नम्बर 5 र बालुरघाट पीसी नम्बर 6 मा मतदान हुनेछ। शान्तिपूर्ण मतदानका लागि केन्द्रीय सशस्त्र पुलिस बल सीएपीएफ का कुल 272 कम्पनी र 12,983 राज्य बलसहित खटिनेछन्। निर्वाचन आयोगले बुथमा मतदाताको सुविधाका लागि शौचालय, छहारी, खानेपानी लगायतको सबै आवश्यक तयारी गरिसकेको छ। दार्जिलिङबाट 14 उम्मेद्वार, रायगञ्जबाट 20 र बालुरघाट निर्वाचन क्षेत्रबाट 13 जना उम्मेद्वार यसपटक चुनावी मैदानमा उत्रिएका छन्। मुख्य निर्वाचन कार्यालय सीईओ पश्चिम बंगालले जानकारी दिए अनुसार पश्चिम बंगालमा दोस्रो चरणको चुनाव अन्तर्गत 98% बुथहरू संवेदनशील बुथहरू हुनेछन्। क्विक रेस्पोन्स टिम क्यूआरटी का 270 कम्पनीहरू 3 निर्वाचन क्षेत्रमा कुनै अप्रिय घटना घटेमा तत्काल कारबाहीका लागि तयारी रहनेछन्। सबै बुथहरूमा वेबकास्टिङ गरिनेछ। दार्जिलिङ निर्वाचन क्षेत्रका दुर्गम हिमाली भूभागमा पुग्नका लागि निर्वाचन कार्यकर्ताहरूले 2 दिन अघि नै यात्रा तय गरिसकेको जानकारी पाइएको छ। देश स्वतन्त्र भए पश्चात यो 18औं लोकसभा चुनाव हो, जो देशभर 7 चरणमा भइरहेको छ। गत 16 मार्च 2024 शनिबारको दिन निर्वाचन आयोगले 18औं लोकसभा चुनावको तालिका घोषणा गरे पश्चात सम्पूर्ण देश नै चुनावको तयारीमा तीव्र गतिमा लागि परेको हो। गत 19 अप्रिलको दिन प्रथम चरणको मतदान विभिन्न निर्वाचन क्षेत्रमा सम्पन्न भइसकेको छ भने भोलि अर्थात 26 अप्रिलको दिन देशका अन्य क्षेत्र सँगसँगै पश्चिम बंगालका 3 संसदीय निर्वाचन क्षेत्रमा पनि दोस्रो चरणको मतदान हुनेछ। लोकसभा चुनाव 2024 को मतगणना आगामी 4 जुनको दिन सम्पन्न हुनेछ, जसको फलाफलले विश्वकै सबैभन्दा ठूलो गणतान्त्रिक देश भारतको प्रधानमन्त्री चयन गर्नेछ।